इलामको रोङ गाउँपालिकाले गुन्द्रुक, मह जस्ता स्थानीय उत्पादनहरूलाई ब्रान्डिङ गरिरहेको छ। यस्तै गुरु किसान घोषणा गर्नुका साथै साना किसान कृषि प्रशोधन उद्योग समेत स्थापना भएको छ। सरकारले पनि यस्ता कार्यक्रमलाई नमुनाको रूपमा हेरेको कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीको भनाइ छ। गुरु किसान स्थानीय क्षेत्रको उदाहरण बनेर अन्य जिल्लामा पनि यस्ता कार्यक्रम पुर्याउन आवश्यक रहेको मन्त्री अधिकारीको धारणा छ। आगामी बजेटमा रोङ गाउँपालिकालाई प्रविधि हस्तान्तरणको लागि 3 करोड बजेट विनियोजन गर्ने पनि मन्त्री अधिकारीले आश्वासन दिएका छन्।
सक्ने क्षमता हामीसँग रहला या नरहला, मैले आजको दिनलाई मात्रै सोचेर यो यहाँहरूका बीचमा यो सम्बोधन गरिरहेको छैन। यसका लागि भविष्यतर्फ पनि हामी लाग्न सक्नुपर्ने कुराहरू यहाँहरूलाई निवेदन गर्न चाहन्छु।
गुरु किसान कार्यक्रमको लागि प्रदेश सरकारले समेत हातैमालो गर्नेछ। कृषिको लागि प्रदेश सरकारले वार्षिक 40 करोड बैंकको ऋणको ब्याज अनुदान दिने योजना बनाएको छ।
भनेर पनि चिनिन्थ्यो। तर अहिले यहाँ नयाँ एउटा सुभाष स्याङ्बुजी उपाध्यक्षजी लगायत सम्पूर्ण रोङ गाउँपालिकाको टिमले एउटा नयाँ गुरु किसानको पहिचान भनेर अर्को फेरि त्यही पहिचान इलामको पहिचानमाथि स्थानीय तहमध्येमा उत्कृष्ट काम गरेर एउटा उहाँले सुरुवात गर्नु पर्यो। सायद हामी लाग्छ म कृषि मन्त्री प्रदेशको, हाम्रो रामनाथ दाई सङ्घीय मन्त्री कृषि मन्त्री हुनुहुन्छ, तर मलाई लाग्छ यो सायद गुरु किसानको सम्मान कार्यक्रम र यसको क्याटेगोरी वाइज र उहाँले गरेको वितरण गरेको ब्याज मलाई यो देशको नौलो जस्तो लाग्छ।
70 लाखको लागतमा भवन निर्माण गरी थप 40 लाखमा प्रशोधन केन्द्र स्थापना गरिएको हो। प्रशोधन केन्द्रमा सुकाएर प्रशोधन गर्न मिल्ने कृषि उत्पादन खरिद गरी तयारी गरिन्छ। गाउँपालिकाभित्र रहेका कृषकहरू मध्येबाट नै उत्कृष्ट ज्ञान, सिप, क्षमता र नेतृत्व हासिल गरेका गुरु किसान तयार गर्न कार्यविधि समेत निर्माण गरिएको छ।
उत्पादन साना किसानसँग जोडेर हामी साना किसानलाई हेर्छौँ। साना किसानभित्र पनि गफाडी किसानलाई होइन, नेता किसानलाई होइन, अल्छे किसानलाई होइन, असल मेहनती किसानलाई हेर्नुपर्छ र उहाँहरूलाई गुरु किसानको संज्ञा दिनुपर्छ भनेर गुरु किसानलाई क्षमतावान बनाउँदै, दक्ष बनाउँदै, जलवायु परिवर्तनको बारेमा बुझाउँदै, गुणस्तरको बारेमा बुझाउँदै, बजारको बारेमा बुझाउँदै, उत्पादनको उत्पादकता वृद्धिसहित कृषि पेसाबाट यहीँ सम्भावना छ भन्ने कुराको उजागर र नमुना प्रस्तुत गर्दै गुरु किसानलाई नै हामी मुख्य केन्द्रबिन्दुमा राखेर उत्पादनको कार्यक्रमलाई अगाडि बढाउने गरी उत्पादनको नीति लिएका छौँ।
साथै गुरु किसानको लोगो सार्वजनिक गरी किसानहरूलाई परिचय पत्र समेत वितरण गरिएको छ। पहिलो चरणमा गाउँपालिकाले 121 किसानहरूलाई गुरु किसानको रूपमा पहिचान गरेको छ। यी किसानहरूले कृषि क्षेत्रका समस्याहरू समाधान गर्न पनि सक्रिय भूमिका निभाउनेछन्। गुरु किसान कार्यक्रमले गाउँपालिकाका परिश्रमी किसानहरू मध्येबाट गुरु कृषक छनौट गरी कृषि तथा पशुपालन सम्बन्धी अन्य किसानहरूलाई ज्ञान, सिप, क्षमता विकासमा योगदान गर्ने जनशक्तिको विकास गर्ने लक्ष्य राखेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि इलाम सहकर्मी टीका खतिवड़ाको रिपोर्ट।